प्रसाद कोइराला पुरा भयो। 1971मा भाद्र 24 गते यही महिनामा पर्छ। आज हामी भाद्र 6 गते छौँ यहाँ, यही महिनामा पर्छ। उहाँ भाद्र 24 गते जन्मिनु भएको थियो। उहाँको पिताजीको नाम कृष्णप्रसाद कोइराला, आमाको नाम विद्या कोइराला। उहाँ पिताजीको तर्फबाट माइला छोरा हुनुहुन्थ्यो भने आमाको तर्फबाट जेठो छोरा हुनुहुन्थ्यो। तपाईँहरूले के बुझ्नुभयो मेरो यो शब्दमा? उहाँको दुईटा आमा हुनुहुन्थ्यो, यसरी बुझ्नुभयो। उहाँलाई राजा त्रिभुवनले केही काम गर्ने अनुमति दिने प्रयासहरू भएको थियो भनेर मैले भने नि त्यो गलत हुन्छ। त्यति बेला चन्द्र शमशेर महाराज हुनुहुन्थ्यो। नेपालमा 104 वर्ष जहानिया शासन सुरु भयो जङ्गबहादुर राणाबाट। त्यसैको प्रतिनिधित्व गर्दै उत्तराधिकारीको रूपमा चाहिँ आउनुभएका चन्द्र शमशेर महाराजले 29 वर्ष राज गर्नुभयो नेपालमा। त्यही समयमा उहाँको पिताजी कृष्णप्रसाद कोइरालाले यो मुलुक छोडेर, आफ्नो देश छोडेर भारतमा गएर बस्नुभयो प्रवासमा। र बीपी कोइरालाको जन्म भारतको बनारसमा भएको थियो। उहाँको घर चाहिँ विराटनगर मोरङमा हो। र त्यति बेला मोरङलाई के भन्थ्यो, विराटनगरलाई के भन्थ्यो भने गोग्राहा भन्ने थियो। तपाईँलाई यो गोग्राहा भन्ने ठाउँ नाम थाहा छ कि छैन? गोग्राहा नै पछि विराटनगर बनेको, अहिलेको विराटनगर। र उहाँ असाध्यै क्रान्तिकारी सोचको हुनुहुन्थ्यो, अग्रगमन सोचको हुनुहुन्थ्यो र केही गरिराख्नु भन्ने उहाँको मनमा असाध्यै हुटहुटी आइरहेको थियो। र केटाकेटीदेखि नै चञ्चलेपन, चञ्चले स्वभावको हुनुहुन्थ्यो। यसैले गर्दाखेरि उहाँ चाहिँ राणा विरोधी आन्दोलनमा लाग्नुभयो। राणा विरोधी आन्दोलनमा लाग्दाखेरि 6-7 वर्षकै उमेरदेखि लाग्नुभयो भने कसैले पत्याउँदैन पनि। र सानै उमेरमा 7-8 वर्षको उमेरदेखि नै लाग्नुभयो भने 15 वर्षको उमेरमा उहाँ जेल परिसक्नु भएको थियो। नेपालको जेलमा होइन, भारतको बनारसको जेलमा। र उहाँलाई त्यतिखेर भारतमा अङ्ग्रेजहरूको शासन थियो, इस्ट इन्डिया कम्पनी भन्थ्यो नि, ब्रिटिसै रुल गर्थ्यो। र संसारभरमा कहिले पनि सूर्य नअस्ताउने मुलुक कुन हो भनेर सोध्यो भने बेलायतको नाम लिन्थ्यो। त्यति ठुलो साम्राज्यवादको हिसाबले संसारभरि उसले शासन गरिराखेको थियो। र ब्रिटिसमा सरकार अङ्ग्रेजको थियो, सरी भारतमा सरकार अङ्ग्रेजको थियो र त्यो अङ्ग्रेजको सरकारले उहाँलाई मृत्युदण्ड दिने किसिमबाट मुद्दा लगायो। पछि उहाँ निर्दोष साबित भएपछि छुट्नुभयो। छुटिसकेपछि अनि पुरा उहाँ राजनीतिमा केन्द्रित हुनुहुन्छ। उहाँको पढाइको सुरुवात भनेको चाहिँ बनारसको हरिश्चन्द्र हाई स्कुलबाट सुरु भएको थियो। उहाँको भाइ गिरिजाप्रसाद कोइराला, तपाईँले नाम सुनेकै मान्छे, यो देशको पटक पटक प्रधानमन्त्री पनि बन्नुभयो। तिनै व्यक्तिले 36 वर्षको उमेरमा, 35-36 वर्षको उमेरमा क्रान्तिको नेतृत्व लिनुभयो। तपाईँहरूले अहिले भित्र हेरेर आउनुभएको जुन डोजर छ, बुलेट प्रुफ ट्याङ्क छ, त्यो उहाँले नै बनाउनु लगाउनु भएको हो। र अगाडि तपाईँहरूको आँखा अगाडि भएको यो हवाईजहाज पनि उहाँकै नेतृत्वमा 2030 सालमा अपहरण गरिएको थियो। र यो हवाईजहाज चाहिँ पछि अर्घाखाँचीको मसिने लेकमा एक्सिडेन्ट भएपछि हामीले त्यस्ता जम्मै बिग्रेका, टुटेका फुटेका, आगोले जलेका सामानहरू सङ्कलन गरेर लिएर आएर यहाँ त्यही रूपमा बनाएर राखेका छौँ। र 2007 सालको लडाइँमा उहाँ आफै आर्मी बनेर लडाइँ लड्नुभयो। हामीसँग उहाँले चाहिँ आर्मीको लुगा लगाएको, कम्ब्याट ड्रेस लगाएको फोटोहरू पनि छ। त्यो फोटो तपाईँहरूले आज हामीले बीपी सङ्ग्रहालयमा देखाउन सकेनौँ, त्यसको लागि म क्षमा प्रार्थी छु। अहिले हामी 2072 सालको भूकम्पले भत्काएको हुनाले पुनर्निर्माणकै क्रममा छौँ। त्यस सर यस अगाडि पनि आउनु भएको थियो, केही परिवर्तन त देख्नुभयो, तर उहाँले चाहे जस्तो प्राप्त गर्न सक्नु भएको छैन। हामी पूर्ण रूपमा चाहिँ सङ्ग्रहालयलाई अर्को साल तपाईँहरूले प्रस्तुत गर्नेछौँ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। र 2007